सामुदायिक वन 23,601 र कबुली वन 7,731वटा कबुली वन छन् भन्ने कुरा सम्झिराख्नु पऱ्यो। यो चाहिँ बहुत काम लाग्छ जिकेमा। अब त्यसपछि प्रति व्यक्ति वन हाम्रो 0.2, तपाईँको भागमा आउने वन कति रहेछ भन्ने पनि सम्झिनु पऱ्यो। मेरो भागमा यदि वनलाई भाग लगायो भने 0.2 हेक्टर चाहिँ मेरो भागमा आउने रहेछ वन भाग लगायो भने भन्ने सम्झिनु पऱ्यो। अनि रुख भाग लगायो भने देशभरिको 111 रुख चाहिँ मेरो भागमा आउने रहेछ भन्ने सम्झिनु पऱ्यो होइन। प्रति व्यक्ति वन 0.2 हेक्टर, प्रति व्यक्ति रुख 111वटा रहेको। संरक्षित क्षेत्रले ओगटेको 23.39 अथवा 23.7% रहेको। वन क्षेत्रले चाहिँ तपाईँको 33,057जनालाई रोजगारी दिएको। अब यस्तै यस्तै कुराहरू लेख्दै जाने, कति सम्झिन्छ। यत्रो सबै डेटा लेखेर भ्याइँदैन, चारवटा पाँचवटा डेटा लेख्ने हो, दुईवटा जति नेगेटिभ लेख्ने हो, दुईवटा जति पोजिटिभ लेख्ने हो। अनि कुल ग्राहस्थ उत्पादनमा वन तथा जडीबुटीको योगदान 3% रहेको होइन। जिडिपीमा योगदान चाहिँ 3% छ। जिडिपीमा योगदान वन क्षेत्रले, वन तथा जडीबुटीले जिडिपीमा कति योगदान गर्छ भन्दा 3% योगदान गर्छ। त्यसलाई 5%मा हामीले जहाँ पुर्याउने लक्ष्य छ। नेपालमा 118 प्रकार पारिस्थितिक प्रणाली मध्ये 80 किसिमका पारिस्थितिक प्रणालीहरू संरक्षित क्षेत्रभित्र पाइने, यसरी लेख्यो। अब अरू तपाईँ लेख्न सक्नुहुन्छ, नेगेटिभ लेख्दा रहन्छ, नेगेटिभ पनि लेख्नु होला होइन। चाहिँ कमजोर वन सचेतना होइन। तपाईँको चाहिँ जलवायु परिवर्तन, त्यसपछि अरू के हुनसक्छ तपाईँको जलवायु परिवर्तन, अव्यवस्थित बसाइसराई होइन, बसाइसराई आदिले वन संरक्षणमा आघात पुर्याएको, यसरी लेख्न सक्नुभयो। नेगेटिभ पोइन्ट पनि यसो एउटा दुइटा हालिदिँदाखेरि राम्रै हुन्छ। ऊ माथि एउटा थियो वन क्षेत्र बढे पनि घनत्व बढ्न नसकेको भन्ने नेगेटिभ पोइन्ट, अनि अर्को एउटा यो राखियो। यसरी चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ है त। अन्तमा उल्लेखित तथ्याङ्कबाट नेपालको वन सम्पदा धनी रहेको देखिन्छ। यसलाई महत्त्वपूर्ण उपयोग गरी अगाडि बढ्न सकेमा वन मार्फत समृद्धि प्राप्तिमा सहयोग पुग्छ भनेर यसरी तपाईँ निष्कर्ष लेख्न सक्नुहुन्छ। अर्थात् नेपालमा वन सम्पदा बढे पनि यसको उपयोग भने कमजोर रहेको अवस्था छ भनेर लेख्न सक्नुहुन्छ। हामीले उपयोग चाहिँ त्यति गर्न अब यो आवश्यकता किन पर्छ भनेर तपाईँहरूलाई अस्ति तराई प्रदेश पढाउँदाखेरि, तराई प्रदेशको महत्त्व पढाउँदाखेरि भनेको थिएँ होइन। हामीले त्यो चाहिँ एउटा फर्मुला जस्तो बनाएका छौँ, यही फर्मुला जस्तो यो भयो। यसलाई चाहिँ हामीले वन सम्पदाको महत्त्व, जल सम्पदाको महत्त्व, हिमाल पहाड तराईको महत्त्व, कृषि उद्योग पर्यटनको महत्त्व, जहाँ पनि हामीले यसलाई युज गरिरहन्छौँ भनेर मैले तपाईँलाई त्यतिखेर भनेको थिएँ। यसलाई युज गरिरहने हो, यसलाई खेलाइरहने हो होइन। जस्तो वन सम्पदाको महत्त्वमा कुल राष्ट्र उत्पादनमा योगदान लेख्यो, अघि ब्राकेटमा ल्याएर लेख्न सक्नुहुन्छ, करिब 3% हाम्रो योगदान छ होइन। त्यहाँ वनले चाहिँ कुल राष्ट्र उत्पादनमा योगदान गर्छ, त्यो महत्त्व। त्यसपछि तपाईँले ब्राकेटमा 3%मा लेख्न सक्नुहुन्छ। रोज।